Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पद तयारीको 50 sets in 50 days अन्तर्गत सेट 15 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। त्यही क्रममा राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको पनि अनलाइन क्लासेस भइरहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सन् 1763 नोभेम्बर 2 मा युद्ध नै नगरिकन गोर्खाको अधीनमा आएको राज्य निम्नमध्ये कुन हो? फर्पिङ हो। त्यसै दोस्रोमा रहेको छ गोर्खाले मकवानपुरमाथि हमला गर्दा मकवानपुरका राजा को थिए? गोर्खाले मकवानपुरमाथि हमला गर्दाखेरि मकवानपुरका राजा दिगबन्धन सेन थिए। त्यसै तेस्रोमा रहेको छ विक्रम सम्वत 1910 मा न्याय व्यवस्था तथा अपराध कानुन तोकिएको मुलुकी ऐन पहिलो पटक जारी गर्ने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। चौथोमा रहेको छ अखिल भारतीय नेपाली काङ्ग्रेसको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2002 माघ 12 गते। त्यसै नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? नेपालको सिमाना भारतका 5वटा प्रान्तसँग जोडिएका छन्। त्यस्तै भण्डारादेखि चुनिया धारा मलेखुसम्म 62 किलोमिटर लम्बाइ भएको सडकको नाम के हो? चेपाङ मार्ग। त्यसै सातौँ प्रश्न रहेको छ नेपालमा पर्ने 8000 मिटर माथिका हिमालहरूमध्ये सबैभन्दा कम उचाइमा रहेको हिमाल कुन हो? अन्नपूर्ण प्रथम। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अन्नपूर्ण प्रथमको उचाइ कति रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ थानीमाईको मन्दिर कहाँ अवस्थित छ? थानीमाईको मन्दिर तनहुँमा अवस्थित छ। त्यस्तै नेपालमा राष्ट्रिय संरक्षण रणनीति कहिलेबाट लागू गरिएको हो? सन् 1998 देखि चाहिँ नेपालमा राष्ट्रिय संरक्षण रणनीति लागू गरिएको हो। त्यस्तै नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? 193 किलोमिटर रहेको छ। यो नेपालको उत्तर दक्षिण सरदर चौडाइ हो। 11औं प्रश्न रहेको छ गण्डकी नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? 1713 क्युबिक मिटर प्रति सेकेन्ड। त्यस्तै ठन्डा समशीतोष्ण हावापानी भएको स्थानमा कति सेन्टिमिटरसम्म पानी पर्छ? ठन्डा समशीतोष्ण हावापानी भएको स्थानमा चाहिँ 10 सेन्टिमिटरसम्म पानी पर्ने गर्दछ। त्यस्तै मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? मनास्लु हिमाल गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर हुने माटोको प्रकार निम्नमध्ये कुन हो? पाङ्गो माटोमा चाहिँ बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर जस्तै हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको 1200 मिटरसम्मको उचाइमा कस्तो प्रकारको जङ्गल पाइन्छ? नेपालको 1200 मिटरसम्मको उचाइमा चाहिँ उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ। त्यस्तै एक प्रकारको खनिज पदार्थ गन्धक निम्नमध्ये कुन स्थानमा पाइन्छ? एक प्रकारको खनिज पदार्थ गन्धक चाहिँ गोसाईकुण्डमा पाइन्छ। यहाँ दिएको मध्येमा चाहिँ गोसाईकुण्डमा पाइन्छ। त्यस्तै 17मा रहेको छ ढोरपाटन वन्यजन्तु शिकार आरक्षको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? ढोरपाटन वन्यजन्तु शिकार आरक्षको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। नेपालमा संरक्षित चरा निम्नमध्ये कुन हो? यहाँ दिएको मध्येमा चाहिँ नेपालमा संरक्षित चरा मुनाल हो। दसैँ नाच कुन जातिले मनाउँछन्? दसैँ नाच सतार जातिले मनाउने गर्दछन्। त्यस्तै वायु देवताको वाहन कुन हो? वायु देवताको वाहन जरायो हो। 21औं प्रश्न रहेको छ कुसुन्डा भाषाको औपचारिक कक्षा पहिलोपल्ट कहिले भएको थियो? कुसुन्डा भाषाको औपचारिक कक्षा पहिलो पटक विक्रम सम्वत 2075 पुस 19 गते भएको थियो। 22औंमा रहेको छ हिन्दू धार्मिक परम्परामा कति नक्षत्र रहेको मानिन्छ? हिन्दू धार्मिक परम्परामा 27 नक्षत्र रहेको मानिन्छ। त्यसै नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो?
विक्रम सम्वत 2063 माघ 1 गते। त्यस्तै 6 अनुसूची भएको संविधान निम्नमध्ये कुन हो? 6 अनुसूची भएको संविधान नेपालको संविधान 2019 हो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015मा कति भाग थिए? नेपाल अधिराज्यको संविधान 2015मा 10 भाग थिए। नेपालको संविधानको कुन धाराको व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन समिति गठन गरिन्छ? धारा 54 अनुसार। 27औंमा रहेको छ, पाँचथर जिल्लाको स्थानीय तहमा समावेश कुल गाविस सङ्ख्या कति रहेको छ? पाँचथर जिल्लाको स्थानीय तहमा समावेश कुल गाविस सङ्ख्या 39 रहेको छ र नगरपालिका एउटा रहेको छ। त्यस्तै सरीखेत गाउँपालिका कुन जिल्लामा अवस्थित छ? सरीखेत गाउँपालिका मकवानपुर जिल्लामा अवस्थित छ। त्यस्तै 29औं प्रश्नमा रहेको छ, नेपाल सरकार विशेष सेवा ऐन 2048 सम्बन्धी कुन चाहिँ कथन सही छ? यहाँ दिएको मध्येमा चाहिँ कथन ए, जसमा चाहिँ नेपाल सरकारले आवश्यक ठानेका विषयमा राष्ट्रिय अनुसन्धान विभागलाई अनुसन्धान गर्न लगाउन सक्नेछ भन्ने कथन सही रहेको छ र अन्य तिनवटा अरू कथन चाहिँ गलत रहेको छ दुईटा, किनभने अनुसन्धान विभागले गरेको अनुसन्धानबाट कुनै अनियमितता भएको देखिन आएमा नेपाल सरकारले सम्बन्धित व्यक्ति उप प्रचलित कानुन बमोजिम मुद्दा चलाउने छ र कार्यालय भन्नाले चाहिँ दफा 4 बमोजिम स्थापना भएको राष्ट्रिय अनुसन्धान विभाग र सो विभाग अन्तर्गतको क्षेत्रीय अञ्चल र जिल्ला स्तरीय कार्यालय सम्झनु पर्दछ। त्यही भएर यो बी र सी कथन गलत रहेको छ र ए को चाहिँ सही रहेको छ। 30औं प्रश्नमा रहेको छ, कार्यालयको परिचय पत्र लिई आउने कर्मचारीलाई सरकारी कार्यालय वा व्यक्तिले कार्यालय सम्बन्धी काममा सहयोग गर्नुपर्नेछ भनी नेपाल विशेष सेवा ऐन 2048 को कति दफामा उल्लेख गरिएको छ? दफा 5 को खमा उल्लेख गरिएको छ। 31औंमा रहेको छ, सार्क बडापत्रमा कति धारा रहेका छन्? सार्क बडापत्रमा 10 धारा रहेका छन्। त्यस्तै अफगानिस्तानको राजधानी निम्नमध्ये कुन हो? अफगानिस्तानको राजधानी काबुल हो। 33औंमा रहेको छ, विराटनगरमा निर्माण गरिएको एकीकृत जाँच चौकी आइसिपी को उद्घाटन कहिले गरिएको थियो? विक्रम सम्वत 2076 माघ 7 गते। 34औंमा रहेको छ, विक्रम सम्वत 2076 माघ महिनासम्ममा नेपालमा कुल विमानस्थलको सङ्ख्या कति रहेको छ? कुल विमानस्थल सङ्ख्या 2076 माघ महिनासम्ममा चाहिँ 54वटा रहेको छ। अन्तर्राष्ट्रिय एउटा र 53वटा आन्तरिक गरी कुल 54वटा विमानस्थल रहेको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ, कम्प्युटर विज्ञानमा एनटिएफएस को पुरा रूप के हो? कम्प्युटर विज्ञानमा चाहिँ एनटिएफएस को पुरा रूप न्यू टेक्नोलोजी फाइल सिस्टम हो। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरूलाई भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट्सहरू सेयर गर्दै गर्नुहोला र अनलाइन क्लासेसको लागि स्मार्ट एकाडेमी, स्मार्ट जिकेलाई सम्झनुहोला। धन्यवाद।